ल 41 घरौँला सँगै। 41 सासिप इल्ग्वा सम्यु छेजो। सम्यु भने के यस्तो हुन्छ है। अब पहिला बुझ्नुहोस् त, यो सम्युको विषयमा बुझौँ। आज टोटल्ली हाम्रो यहाँ कपडा सम्बन्धी नै कुराहरू रहन्छ। 41 कपडा सम्बन्धी हो। अब सबभन्दा पहिला हामीले एउटा ओन्सा भन्ने हुन्छ हो। ओन्सा थाहा छ? ओन्सा भनेको के हो? काँचो धागो। यो धागो निकालिन्छ पहिला, जस्तै अब उनबाट निकालिन्छ, कपासहरूबाट निकालिन्छ, रेशमहरूबाट निकालिन्छ। ओन्सा निकालिसकेपछि त्यो ओन्सालाई काँचो धागोलाई प्रशोधन गरेर बनाइन्छ सम्यो। यो काँचो धागो ओन्सा र काँचो धागोलाई प्रशोधन गरेर सम्यु बनाइन्छ। सम्यु भनेको अब धागो बन्यो, कपडा बन्नको लागि धागो बन्यो। र यो सम्युहरूलाई धागोहरूलाई जोडेर हामीले ओन भनेको कच्चा तान बनाइन्छ, थान, कच्चा थान भनेको कपडाको थान के, प्रशोधन नगरिएको कपडाको थान। पहिला प्रशोधन नगरिएको धागो ओन्सा, काँचो धागो, काँचो धागोलाई प्रशोधन गरेपछि सम्यु बन्छ, सम्यु धागो बन्यो। र धागोहरूलाई प्रशोधन गरिसकेपछि एकअर्कामा बुन्नी उन्नी के के गरेर हो त्यो चाहिँ ओन्दान भन्छ। ओन्दान भनेको चाहिँ तपाईँको कच्चा कपडा अर्थात् त्यो थानको कपडा। र अनि यो ओन्दानलाई काटकुट पारेर आफ्नो डिजाइन अनुसारको बनाइन्छ हामीले ओत होइन, अनि उइर्यु कपडा बनाइन्छ। यसरी प्रशोधन गरिन्छ। यो ओत अथवा उइर्यु बनाउनको लागि चाहियो सुरुमा ओन्सा, काँचो धागो, काँचो धागोलाई प्रशोधन गर्ने सम्यु, र सम्युबाट बनाइन्छ ओन्दान, र फाइनल्ली के बनाइन्छ? ओत अथवा उइर्यु बनाइन्छ। यसरी हामी कपडाहरू उत्पादन गर्ने कम्पनीहरूको विषयमा अथवा कपडा उत्पादन गर्ने सम्बन्धी बढी पढ्छौँ। कोरियामा कपडा उत्पादन एकदम पुरानो इन्डस्ट्री हो, उद्योग हो, जो अहिलेसम्म पनि रहेको छ। र विशेष गरेर कोरियाको थेगु भन्ने सहर यो कपडा उत्पादनमा एकदमै फेमस सहर रहेको छ। र कतिपय साथीहरू कोरियामा गइसकेपछि यस कपडा उद्योगमा पनि तपाईँ पर्नुहुन्छ। अब कपडा उद्योगहरूमा स्टार्टिङ ओन्सा, सम्यु, ओन्दाङ मध्येको यहाँ सम्यु छेजो भनेको छ। यसलाई सिधै अब कपडा उद्योग भने नि हुन्छ, नभए धागो उद्योग भने पनि हुन्छ, फरक पर्दैन। धागो कम्पनी भने नि हुन्छ। कच्चा धागोबाट धागो बनाउने उद्योगहरू हुन्। र त्यसलाई चाहिँ पछि अब डिजाइनरहरूले डिजाइन गरिसकेपछि होइन, त्यो यो हाम्रो ओन्दान बनिसके पछाडि डिजाइनरहरूमा जान्छ र अनि कपडा सिलाएर फाइनल कपडा निकाल्ने हो। र सम्यु भनेको यहाँ मैले रेसाहरू भने, धागोहरू भने प्रशोधन गरिएको, यो के रहेछ त? सिल छरम। सिल भनेको धागो छरम जस्तै खानुल पातलो र इन लामो यङथे अवस्थाको मूलछिल वस्तु। धागो जस्तै पातलो र लामो अवस्थाको वस्तु हो जो छिङमुरिना उइर्यो वस्तु अथवा कपडा रोफु, रोफु भनेको मोटो धागोलाई रोफु भन्छ, आदि मान्दुनुन्दे बनाउने बेला सायङ थैमिदा प्रयोग हुन्छ। अब यस धागो बनाउने दुई तरिका छन्। दुई तरिकाबाट धागोलाई बनाइन्छ। एउटा छन्यल सम्यु भन्छ। छन्यन सम्यु भनेको प्राकृतिक रेसाहरू, प्राकृतिक धागोहरू जो कि अब आउँछ म्यनबाट, मोबाट, ख्यनबाट। म्यन भनेको के हो? कपास। मो भनेको के हुन्छ? उन भन्छ, उन। र खेन भनेको रेशम किराबाट बनाइएको धागो हुन्छ। र इन्गोङ सम्यो, इन्गोङ भनेको मानव निर्मित अथवा कृत्रिम भनौँ हैन, यो प्राकृतिक, त्यो इन्गोङ भनेको के रहेछ? कृत्रिम धागोहरूमा नाइलोन अनि पोलिएस्टर आदि विभाजित गर्न सकिन्छ। सम्यो भनेको धागो जस्तै पातलो र लामो अवस्थाको वस्तु रहेछ जो के अरे कुनै पनि चिज वस्तुहरू, कपडाहरू, रोप मोटो धागोहरू बनाउनलाई प्रयोग गरिन्छ। अब त्यो नरिवलको त्यो उसबाट पनि एउटा सानो सानो रेसाहरू बनाउँछ, त्यो रेसालाई सम्यु भन्छ।
त्यसलाई अनि खागोङ गरेपछि त्यो रेसाहरू एकअर्कामा जोडेपछि ठुलो मोटो रोफु बन्छ नि हैन, प्रशोधन गरिसकेपछि मात्रै हो। ओन्दान कच्चा कपडा, थानको कपडा भन्न नि मिल्छ। तपाईँहरू हामीहरूलाई यहाँ आउने जुन थानका कपडा हुन्छ त्यसलाई ओन्दान भन्छ। ओथिना खाबाङदोङ 다양한 제품을 만들기 위해 कपडा, झोला आदि विभिन्न वस्तुहरू बनाउनको लागि छिक्चो आगना, छिक्चो आधा भनेको सिलाउनु, सिलाउने वा 편칙 थैनन् भनेको उन्ने बुन्ने। के भन्छ त्यो उन्ने बुन्ने के हो त्यो? हैन, सिलाइ त त्यो मेसिनमा भयो यसरी के उन्नु, उन्नु भनौँ कि बुन्नु भनौँ, what ever हो त्यही। हागोङ झने भनेको प्रशोधन, मतलब कपडा बनाउनुभन्दा अगाडि चाहिने खिबोन चगिन छन इम्निदा आधारभूत कपडा हो। कुनै पनि कपडा बनाउनुभन्दा अगाडि, प्रशोधन गर्नुभन्दा अगाडि बनेको त्यो आधारभूत कपडा, मतलब थानको कपडा ओन्दान। ल, छिक्चो आधा भनेको सिलाउनु, सिलाउनु। 편칙 थैदा, 편칙 थैदा तुगे छिरादा तुल्ता र यकिदा भनेको उन्नु बुन्नु, सरी कपडा उन्नु या बुन्नु, कपडा उन्नु वा बुन्नु। ल यस्तो छ संयुच्छेद। ओके, तल हेरौँ है एकछिन भने हो। अहिले भिडियो आउँछ त बेलुका, आनन्दले पज गर्ने लेख्ने है। ए धागो कम्पनी। ल यहाँ हेरौँ है अब। ओन्सानन, ओन्सा भनेको काँचो धागो, काँचो धागो, ओन्सा काँचो धागो। 온도와 습도에 민감해서 온도 तापक्रम र के अरे यहाँ सुप्तो, 온도 तापक्रम, सुप्तो भनेको आर्द्रता, ओसिलोपन, ओसिलोपन है। मिनगामेस, मिनगाम आधा भनेको संवेदनशील भएर संज्ञक थोइगना डिस्कलर हुने अथवा कलर परिवर्तन हुने वा ओयम थोइगी सुयो प्रदूषित हुन सजिलै प्रदूषित हुन्छ भन्न खोज्या है। काँचो धागो चाहिँ तापक्रम र ओसिलोपनमा मिनगामेस संवेदनशील भएर डिस्कलर हुने, कलर परिवर्तन हुनु अथवा प्रदूषक सजिलै हुन्छ। मिनगाम आधा र एमिन आधा भनेको संवेदनशील हुनु, मिङ्गाम आधा एमिन आधा संवेदनशील हुनु। र फ्यनसेक थैदा, फ्यन भनेको परिवर्तन, सेक भनेको रङ, कलर परिवर्तन, जसलाई डिस्कलर पनि भन्न सकिन्छ अथवा कलरमा फिक्का पर्नु या परिवर्तन हुनु। सेगी फारे घना, फारे भनेको फिक्का, फारे भनेको फिक्का रङ, फिक्का रङ है, रङ फिक्का हुनुलाई फारे आधा भन्छ। सेगी फारे गना कलर फिक्का अथवा फारुन सेगुरो अन्य कलरमा फाकुइदा परिवर्तन हुनु, रङ फिक्का पर्नु या त अन्य कलरमा परिवर्तन हुनुलाई भन्छ फ्यनसेक थैदा। मिनगाम आधा यमिन आधा संवेदनशील हुनु, फ्यनसेक थैदा डिस्कलर अथवा अन्य कलरमा परिवर्तन हुनु। ने छोसिमेस ख्वाली आगे सुमिदा, छोसिमेस रेख्दै के अरे होसियार भएर रेखदेख गर्नेछु, एकदम होसियारपूर्वक रेखदेख गर्नेछु रे। मुनबब ग्रामरमा हामीले हेर्ने भनेको गना वा अथवा हैन, दुई वा दुईभन्दा बढी काम अथवा विशेषणहरूमध्ये एउटालाई रोज्दाखेरि गना, अ आया यो भने मात्र, पहिलो कुरा भयो भने मात्र पछाडिको सम्भव छ, अन्यथा सम्भव छैन हैन। पहिलो कुरा भयो भने मात्र, यो भने मात्र, योसँग लाग्छ म्यन उम्यन, म्यन उम्यन भन्ने ग्रामर यसमा आउँछ। म्यन उम्यन भनेको यस्तो हुन सक्छ भन्ने यसो मानेर अनुमान अड्कलेर बोल्ने हो। तर अ आया आधा भनेको अगाडिको कुरा भयो भने मात्रै पछाडिको हुन सक्छ है भन्ने सिचुएसनमा छ। थोरै फरक छ यो, यसका विषयमा पनि हामी बोल्नुपर्छ, पढ्नुपर्छ।
शब्द अर्थमा के छ? ओन्सा काँचो धागो, फोगवान भण्डारण, मिस साथै ख्वाल्ली रेखदेख सम्बन्धित शब्द अर्थ। काँचो धागो भण्डारण साथसाथै त्यसको रेखदेख सम्बन्धितको शब्द अर्थ। यमसेक भनेको रङ लाउनु, रङ कलर गर्नु। यो कपालमा अथवा कुनै पनि कपडामा रङ लाउनुलाई यमसेक थोइदा यमसेक हाता भन्छ। अरूमा रङ लाउनुलाई होइन, कपाल र कपडामा रङ लाउने रङ खागोङ प्रशोधन सम्बन्धित शब्द अर्थ। र मुनवा र छङ्गोमा हामीले हेर्ने भनेको हाङ्गुगे सम्युवा कोरियाको त्यो धागो अथवा कपडै भनौँ, फेसन साना फेसन उद्योग, फेसन उद्योग पनि हुन्छ कोरियामा। फेसन सोहरू बढी गरिरहेको हुन्छन् क्या, ट्याक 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 फेसन सो। हाक्सु मोक्पियो सिकाइको उद्देश्यमा ओन्सा फोगवान मित ख्वाल्ली सी, ओन्सा काँचो धागो भण्डारण साथसाथै रेखदेख, सी भनेको बेला समय बेलामा, छुई ह्या हाल चमे होसियार हुनुपर्ने पोइन्टको विषयमा मुखको सोधेर थेदा पाल्सु इत्ता जवाब दिन सकिन्छ। भनेको काँचो धागो भण्डारण साथसाथै त्यसलाई रेखदेख गर्ने बेलामा के कस्तो कुरामा ध्यान दिनुपर्छ, कस्तो होसियार हुनुपर्छ भन्ने विषयमा सोध्ने र जवाब दिन सकियो। यमसे कलरिङ, खागोङ भनेको प्रशोधन, खोजङ भनेको प्रक्रिया, खोजङ र ख्वाजङ भनेको प्रक्रिया, प्रक्रिया यस कार्य प्रक्रियामा सम्बन्धित अभि शब्द अर्थ। इख्य, इख्य भनेको के हो? इखिदा, इखिदा भनेको के हो? बुझाइ, बुझ्नु। इख्य भनेको बुझी, बुझी वार्यङ हाल्छु इत्ता प्रयोग लागू गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ, लागू गर्न सकिन्छ अथवा प्रयोग गर्न सकिन्छ। तपाईँको यमसेक कलरिङ सम्बन्धित र कलर काम को प्रक्रिया सम्बन्धित शब्दलाई बुझ्ने र लागू गर्न सकियो। सकेन। वंशा फुकवानमित खल्ली खल्लेन अहुई। अब काँचो धागो भण्डारण सम्बन्धित रेखदेख सँग सम्बन्धित रहेको शब्द अर्थ छ, हेर त। ओन्सा कच्चा धागो, काँचो धागो, काँचो धागो है। खागोङ थैजी आन्नन सिल प्रशोधन नगरिएको धागोलाई भनिन्छ ओन्सा। सुक्तो आर्द्रता। अब हेऱ्यो आर्द्रताको विषयमा अलिकति हामी कुरा बुझ्नुपर्छ है। ल जस्तै पहिलो कुरो त सुक्तो भनेको के? सुक्तो भनेको हावामा रहेको पानीको मात्रा, हावामा रहेको पानीको मात्रा हो। हावामा अक्सिजनमा पानीको मात्रा पनि हुन्छ, त्यो पानीको मात्रालाई भनिन्छ सुक्तो है। खोङ्गिएथोइन हावामा भएको मूल साङथे पानीको अवस्था। अहिले पनि यस हावामा पानीको मात्रा छ र जुनसुकै बेला पनि हुन्छ। यदि हावामा पानीको मात्रा भएन भने मान्छे निसासिएर गुम्सिएर मर्छ। बन्द कोठामा जहाँ कि हावा चाहिँ छ तर त्यहाँ चाहिँ हावा सञ्चार राम्रोसँग हुँदैन र त्यो केही समयमा त्यो त्यहाँभित्र रहेको हावामा रहेको पानीको मात्रा सकिन्छ र मान्छे सासै फेर्न गाह्रो भएर घाँटी सुक्खा भएर प्याक्ला प्याक्ला परेर मर्छ। त्यही भएर हावामा के हुनुपर्छ? पानीको मात्रा हुनै पर्छ। त्यही भएर नि हजुरहरूलाई कतिपय बेला थाहा होला, हिटर सिटर बाल्दाखेरि साइडमा एउटा भाँडोमा पानी पनि राख्नुहोस् भनेर भनिरहेको हुन्छ के। त्यो किन भने हुन्छ? त्यो हिटर बाल्दाखेरि त्यहाँ भएको हावामा रहेको पानीको मात्रा त्यो हिटरले सोसिदिन्छ अनि हावामा पानीको मात्रा हुँदैन। त्यस कारणले के गर्नुपर्छ? साइडमा पानी राख्नुपर्छ। जो पानी अथवा भिजेको कपडा राख्दा पनि भयो, त्यस्तो गर्नै पर्छ, नत्र सुक्खा भएर घाँटी सुक्खा भएर मान्छे निसासिन्छ। र योसँग सम्बन्धित पछि गएर हजुरलाई प्रश्न आउन सक्छ, अस आस र जिमान ग्रामर लगाएर, अस आस र जिमान भन्ने ग्रामर लगाएर आउन सक्छ। अब त्यसको लागि पहिला यो सुक्तो आर्द्रता सधैँ त हुन्छ, सधैँ हुन्छ, तर बढी कहिले हुन्छ भन्दा गर्मीयाममा बढी हुन्छ। गर्मीयाममा ओसिलोपन के हुन्छ? बढी हुन्छ। त्यसको अब प्रक्रिया कस्तो हो भन्दाखेरि अब एकदम चर्को घाम लाग्यो भने यो जमिनमा रहेको पानीको मात्रालाई के बनाएर उठाउँछ? बाफ बनाएर। त्यो बाफलाई नै त्यो बाफ बनाएर लिएर जान्छ र हावामा त्यो बाफहरू मिसिँदै जान्छ, त्यो नै हो सुप्तो। र यो गर्मीयामा अत्याधिक गर्मी भएको बेलामा त्यो सनलाइटले हैन, प्रकाशले त्यो पानीलाई बाफ बनाएर उडाउँछ नि त, अनि केही प्रतिशत पानी हावामा मिसिन्छ, केही प्रतिशत यता बादलमा गएर ठोकिन्छ र रेन वर्षा बनेर झर्ने हो। यही प्रक्रिया होइन। त्यसकारण हामीले एउटा के बुझ्नुपर्छ भने चक्र, गर्मी बढी भयो भने सुप्तो पनि के हुन्छ? बढी हुन्छ। वास्तवमा यो सत्यता हो। गर्मी बढी सुप्तो बढी, गर्मी कम सुप्तो कम है। गर्मी कम भयो सुप्तो कम भयो, गर्मी बढी भयो सुप्तो बढी भयो। र यसले गर्दा अब कोरियामा मानौ अहिले गर्मीयाममा अत्याधिक गर्मी छ अनि सुप्तो बढी छ भन्ने कुरा मिल्यो कि मिलेन? गर्मी धेरै छ सुप्तो धेरै छ भन्ने कुरा मिल्यो? मिल्यो भने असास। र यदि यो कुरा मिल्दैन भने के लाउनु पर्छ? जिमान लाउनु पर्छ। पछि गएर इक्जाममा यसरी छुट्याउने। अब कुनै देश यस्तो छ जहाँ कि जस्तो अरबी देश, अरबी देशमा तपाईँको पानीय मुहान छ कोही? खासै छैन नि, मरुभूमि छ नि त। त्यहाँ चाहिँ अत्याधिक गर्मी बढी हुन्छ, सुप्तो बढी होला कि नहोला? पक्कै नहोला त्यहाँ, हैन? त्यहाँ चाहिँ नहोला। अब गर्मी बढेपछि त सुप्तो बढ्नुपर्ने हो, तर त्यहाँ बढेन भने अब जिमान लाउँछ कि असास? जिमान लाइन्छ। मतलब गर्मी बढ्यो सुप्तो बढ्यो असास, गर्मी बढी सुप्तो कम भन्छ भने कुरा मिल्दैन, वास्तविक कुरा मिल्दैन, त्यसमा जिमान लाइन्छ है। त्यसरी बुझ्नुपर्छ। र अनि अब मैले भनिहालेँ यो चाहिँ जहिले पनि हावामा पानीको मात्रा जहिले पनि रहन्छ, अहिले पनि छ, हिजो पनि थियो, भोलि पनि छ। यति हो कि गर्मीयाममा के छ? अलि बढी छ मात्रै भन्ने हो, गर्मीयाममा धेरै छ मात्रै भन्ने हो, नत्र नर्मली अहिले पनि रहन्छ। र पुस माघको कुरा गरौँ। यो पुस माघमा घाम लाग्दैन, घाम लाग्दैन, हावामा भएको पानीको मात्रा उसले सोच्न पाउँदैन, घामले सोच्न पाउँदैन। त्यस कारणले पुस माघमा चाहिँ त्यो हावामा रहेको पानीको मात्रा जमिनतिर झर्छ, जसलाई हामीले शीत भनेर भन्छौँ। र शीत पुस माघमा झरेको भएर ओसिलोपन पनि पुस माघमा हुन्छ भन्ने होइन। ओसिलोपन वास्तवमा अहिले बढी हुन्छ। अहिले त के छ, घामले सोचिदिइहाल्छ क्या, बेलुकातिर घाम डुब्ने बेलातिर उसले चाहिँ सबै सोचिदिन्छ र जमिनमा खस्न नपाउने हो। पुस माघमा चाहिँ जमिनमा खस्ने हो, फरक यति हो। तर हजुरले चाहिँ कसरी बुझ्नु पर्यो भने सुप्तो भनेको हावामा रहेको पानीको मात्रा रहेछ, गर्मीयाम बढेपछि सुप्तो बढी हुँदो रहेछ, गर्मी कम भएपछि सुप्तो पनि कम हुँदो रहेछ, हैन? अब यसै पनि अब गर्मीयाममा ओसिलोपन बढ्नुको मतलब तपाईँले यसरी बुझ्नु भयो, पानी धेरै पर्छ नि त, पानी धेरै परेपछि ओसिलोपन हुन्छ। यही गर्मीयाममा होइन पानी पर्ने हो, त्यसले गर्दा पनि सुप्तो गर्मीयाममा बढी हुन्छ। यो कुरा मिल्छ भने असास, मिल्दैन भने जिमान ग्रामर चुज गर्ने। सुफादा ओसिलो हुनु, ओसिलो भइराख्नु। खन्जु आधा सुक्खा हुनु, ड्राई हुनु। छोजल आधा अब टेम्परेचरहरू अथवा कुनै पनि कुरालाई मिलाउने, जस्तै अब हामीले यो फ्यानको स्पिड मिलाउने पनि ऊ त्यो बटार्ने ऊ देखेका छौँ, त्यो छोजल गर्ने मेसिन हो, त्यसलाई छोजलगी भन्छ। के भन्छ? छोजलगी। छोजलगी। प्रायः जसो यो गी हाल्यो भने मेसिन हो क्या। यो छुक्चङ आधा र छेदा मापन गर्नु, युजी आधा इल्चङ आधा, युजी आधा कायम गर्नु, इल्चङ आधा एउटा स्थिर राख्नु नियमित रूपमा। इल्चङ आधा भनेको एकदम स्थिर रहनु, ए सही एउटै राखेको छ। युजी आधा कायम गरेको छ। कतिपय कुराहरू भण्डारण गरिसके पछाडि त्यसलाई एउटै टेम्परेचर बनाइराख्नु भनेको युजी आधा, र सधैँ त्यही गरिदिनु इल्चङ आधा सही गर्नु। छिक, छिक भनेको छिक डाइरेक्ट होइन, छिकचप भन्छ नि, डाइरेक्ट आफू स्वयं भन्छ नि, त्यस्तै छिक भनेको डाइरेक्ट। अनि यो साङ्ग्वासन, साङ्ग्वाङसन भनेको चाहिँ लाइट, प्रकाश, किरण।
सूर्यको किरण, सूर्यको किरण, सूर्यको किरण, डाइरेक्ट सूर्यको किरण फियादा अभोइड गर्नु, मतलब कहीँ पनि डाइरेक्ट सूर्यको किरण पर्न नदिनु, अलि ओझेलमा पार्नु, बच्नु होइन। सिधा सनलाइटबाट के गर्नु, बचाउनु। फियादा भनेको अभोइड मतलब बचायो। यहाँ डाइरेक्ट लाइट पर्न दिएको छैन। फुङफुङ्गी छाल थोइदा हावा सञ्चार राम्रो हुनु, मतलब हेर यो चाहिँ के हो त मेसिन, यो मेसिनको नाम हो, यसले गर्ने वानगी हो। वानगी भनेको भेन्टिलेसन गर्छ, अनि यो पङ्खा हो, भेन्टिलेसन गर्ने पङ्खा हो। पङ्खा भनेको फुङ हो होइन, फुङ भनेको पङ्खा हो, अनि पछाडि गी भनेको मेसिन हो। वानगी पङ्खा मेसिन, भेन्टिलेसन पङ्खा मेसिन गरेपछि वानफुङ्गी हुन्छ है। त्यस्तै यल भनेको तातो ताप, फुङ भनेको पङ्खा, गी भनेको मेसिन, यल फुङ्गी भनेको के हुने रहेछ, तातो हावा दिने पङ्खालाई भन्छ यल फुङ्गी। जो कि कुनै पनि कपडाहरू अथवा केही कुरालाई सुकाउनु, छिटो सुकाउनु छ भने यल फुङ्गी चलाउँछ। सिन्सन आधा भनेको शीतल हुनु होइन, अथवा सनसन आधा शीतल हुनु, सन आधा सिन्सन आधा भनेको शीतल हुनु, सन, अनि यो फुङ भनेको पङ्खा, गी भनेको मेसिन, सन फुङ्गी यसरी बन्ने हुन्छ हो। त्यस्तै थोङ भनेको हावा सञ्चार, थोङ्वा भनेको सञ्चार हो कि, छन्वा थोङ्वा भन्यो भने के हुन्छ, हावा के अरे बोलीमा सञ्चार गर्नु, मेरो बोली उता जानु, उसको बोली यता आउनु, आदान प्रदान भइरहेछ नि त। त्यस्तै हावा आदान प्रदान गर्नु भनेको थोङ्वा आधा आदान प्रदान गर्नु, फुङ पङ्खा छाल थोइदा हावा सञ्चार राम्रो हुनु। थोङफुङ्गी छाल थोइदा भनेको रहेछ हावा सञ्चार राम्रो हुनु। क्षण भनेको परिवर्तन, सेक भनेको रङ, थोइदा हुनु, परिवर्तन रङ हुनु अर्थात् रङ परिवर्तित हुनु, डिस्कलर हुनु पनि भन्छ होला, डिस्कलर होइन, डिस्कलर हुनु, रङ परिवर्तन हुनु। ए यस्तो थिएँ, कस्तो थिएँ, कस्तो भयो हेर त्यसलाई। ओयम थोइदा ढुसी लाउनु अथवा दूषित हुनु। यसलाई अब प्रदूषित हुनु भनेको कस्तो हुन्छ भने त्यहाँ ढुसी लगाएको हुन्छ कि ओसिलोपनमा केही चिजहरू सामानलाई राख्नु। तपाईँले पनि हाम्रो गाउँघरमा जुन घर हुन्छ नि जहाँ घामै पर्दैन त्यहाँ चिज केही राख्नुहोस् त, मकै सकै राख्यो भने 2-4 दिनमा ढुसी लगाएर बसिरहेको हुन्छ होइन र? हो, त्यस्तो बुझेका छौँ त हामीले। ल, याखे आधा याक हादा भन्ने हुन्छ। याखादा कमजोर हुनु, याखादा भनेको कमजोर हुनु। खाङ्गादा, खाङ्गादा बलियो हुनु। याखे जिता कमजोर हुँदै जानु, याखादा कमजोर हुनु, याखे जिता कमजोर हुँदै जानु। छाङमा छल, छाङमा वर्षा, छल याम वर्षा याम वर्षा ऋतु। मिन्गाम आधा एमिन आधा, एमिन आधा। यी आइगा अन्छङ मिन्गाम हे। यो बच्चा एकदम संवेदनशील छ अथवा एकदमै कमसल टाइपको छ, कमजोर टाइपको छ भन्दा पनि मिङ्गाम आधा भन्छ। यो अब यी छिबी मिङ्गाम हानुन गत कथा, यो घर चाहिँ अलिक कमसल छ जस्तो छ अथवा संवेदनशील छ, एकदमै के हुन्छ नि सेन्सिटिभ टाइपको हुनुलाई मिङ्गाम आधा भन्छ, एमिन आधा भन्छ। छुकी चक, छुकी चगुरो भनिन्छ नियमित रूपमा, छुकी चगुरो थप नियमित रूपमा, छङ्गी चगुरो विस्तृत रूपमा, छङ्गी चक भन्यो भने विस्तृत रूपमा डिटेलमा, छुकी चक भनेको नियमित रूपमा। ख्वाल्ली थेजाङ रेक्दै कमान्ड, कमान्ड भन्ने हुन्छ। रेक्दै कमान्ड भनेको थेजाङ भनेको कमान्ड, कमान्ड भनेको उसले चाहिँ एउटा पहेरेदारै जस्तो क्या, व्यवस्थापनलाई यसो हेर्नलाई पुरै के होइन चट्ट पुरै गन लिएर हिँड्यो कि कोही बोल्छ खाइस्, बोल्छ खाइस्, खालि थेजाङ हो, बोलिस् कि गइस्, हिन्दू भनिस् कि गइस्। ओनसुप, ओनसुप तोगे, ओनसुप थोगे भनेको अब यसलाई जाउँ। ओन भनेको ओन्दो, सुप्तो आर्द्रता, गे भनेको खिगे, खिगे भनेको के मेसिन होइन। ओनसुप तोगे आजभोलि त घडीमै आउँछ, घडीमा त्यो डिजिटल घडीमा चाहिँ टाइम देखाउँछ होइन, अब मितिहरू पनि सबै देखाउँछ, साइडमा टेम्परेचर कति छ पनि देखाउँछ, सुक्दो कति छ पनि देखाउँछ। त्यो टेम्परेचर र सुक्दो देखाउने मेसिनलाई भन्छ ओन्सुप थोगे। प्रायः जसो गोदामहरूको बाहिर चाहिँ त्यस्ता मेसिनहरू जडान गरेर राखिएका हुन्छन्, जसले भित्रको टेम्परेचर कति छ, भित्रको आर्द्रता कति छ, बाहिरबाट त्यो डिजिटल माध्यमबाट हेर्न मिल्छ। छकचङ भनेको प्रपरली अथवा उचित तरिकाले, फल्ले भनेको के त किरा, फल्ले किरा। यो के टेम्परेचर 21.9 डिग्री सेल्सियस छ र ह्युमिडिटी अर्थात् आर्द्रता 30.6 डिग्री छ। यो आर्द्रता एकदमै सही हुनु भनेको त नेपाल मात्रै होला, विदेशतिर त आर्द्रताको एकदम गडबड हुन्छ नि। कोरियामा पनि कोठामा बस्दा अथवा अलिक अग्लो अग्लो घरमा बस्दाखेरि त्यो आर्द्रता के कम भएर, मतलब हावा त छ तर आर्द्रता हावामा पानीको मात्रा कम भएको भएर घाँटी सुक्खा हुने होइन, खाक्रा खाक्रा आउने, अनि अलि निसासिएर कस्तो खटपटी टाइपको हुन्छ कि। यहाँ तपाईँ 5-6 जना यसरी कोप्चिएर बस्नुहोस् त, कस्तो खटपटी टाइपको हुन्छ नि त, उकुस मुकुस टाइपको हुन्छ नि, हो त्यस्तै हुने हुन्छ कोरियामा चाहिँ। त्यही भएर उनीहरूले एउटा मेसिन आउँछ, यो खासुप्की भन्ने मेसिन हुन्छ। खासुप्की भनेको पानीको मात्रा राख्यो अनि पछाडि त्यहाँबाट फुर्र बाफ छोडिरहेको हुन्छ, पानीको बाफ छोडिरहेको हुन्छ, अनि त्यो पानीको बाफले चाहिँ हावामा मिसिएर आर्द्रतालाई कायम गर्छ है, त्यो चेक गरिरहेको हुन्छ कि उनीहरूले। ल ओके, सबै कुरा बुझ्नुभएको छ। त्यो खासुप्की भन्ने मेसिन नेपालमा पनि छ, तपाईँले देख्नु भएको छ। यहाँ अहिले धेरै कुरा बुझ्नुहुन्छ तर नबुझे जस्तो गर्ने मात्रै हो क्या, होइन। रिमुल फोगो मुन्जाङ्गल वानसँगासियो, चित्र हेरेर वाक्यलाई हेर्नुहोस्, पुरा गर्नुहोस्। यो यहाँनिर के भइरहेछ, हावा सञ्चार राम्रो भइरहेछ। यसलाई के भन्छ, हावा सञ्चार राम्रो हुनलाई फोङफुङ्गी छाल थोइदा, फोङफुङ्गी छाल थोइनुन घोसे फुग्वन यादै हो। ओन्सानन, ओन्सा चाहिँ मतलब काँचो धागोलाई फोङफुङ्गी छाल थोइनुन हो, फोङफुङ्गी छाल थोइदाबाट छाल थोइनुन घोसे राम्रो हुने ठाउँमा के गर्नुहोस्, भण्डारण गर्नुहोस्। ल यो ओन्सालाई चाहिँ के गर्ने, डाइरेक्ट सनलाइटबाट फियादा अभोइड गर्नु, मतलब डाइरेक्ट सनलाइटबाट बचाउने, सिधै सूर्यको किरण नपार्ने, यसलाई के भन्छ? अनि यो चाहिँ यहाँ के भएको, यो तिमीले भर्ने हो कहाँ, मैले भरेर बस्छु। यो यहाँ के भइरहेछ, फ्यन्सेक डिस्कलर भयो, फ्यन्सेक 될 수 있어요. 온도가 높으면 टेम्परेचर बढी भयो भने ओन्सा काँचो धागोमा के हुन्छ, 변색 कि 변경 될 수 있습니다. अथवा 변색 될 수 있습니다. यो गन जस्तोले के गर्यो, मापन गर्यो हैन। आजकल त ज्वरो नाप्ने पनि यसरी हो, निदाना चट्ट चेक गर्यो टेम्परेचर बताइदिइहाल्छ। पहिला कोरोना कालमा आएको थियो एउटा, यसरी उभियो यहाँ टच गर्थ्यो अनि टेम्परेचर यति हो भने चाइना निकालिसकेको थियो त, कम्ता बेच्यो आमामामा। यो के गरेको, छुक्चङ गरेको, यहाँ 30 डिग्री देखाएको छ। ल ओन्सा फोगवान छाङसोए ओन्दो वा सुप्तोरुल छाजु छुक्चङ या जयो हैन र। यो VST plus गना हैन, अनि वा अथवा नाउनसँग नाइना, मैले यसको बारेमा बढी बोल्नुपर्छ जस्तो मलाई लाग्दैन। अब हजुरहरूले पहिला पनि धेरै पटक पढिरहेको नाइगा मानगना छुइगा नफुन सारामगुवा इन्सा हाल्थे फलानु गर्ने यस्तो गर्ने उस्तो गर्ने पढे होइन, तपाईँ पर्फेक्ट हुनुहुन्छ। तर पनि यसो मेरो ड्युटी निभाउने मात्रै हो। क्रिया विशेषणसँग गना लगाउँछ, क्रिया होस् अथवा विशेषण होस् है, यो क्रियामा पनि लाग्छ र विशेषणमा पनि लाग्छ भन्ने कुरा हजुरले बुझ्नुपर्छ है। क्रिया वा विशेषणसँग गना लाग्दा दुई वा दुईभन्दा बढी कुरा कार्य मध्ये कुनै एक रोज्ने वा एकलाई जोड दिने, कुनै एक रोज्ने वा एकलाई जोड दिएर बोल्दा।
प्रयोग गरिन्छ। क्रिया र विशेषणसँग गना लाग्दा दुई वा दुई भन्दा बढी, चाहे त्यो क्रिया होस् चाहे त्यो विशेषण होस्, त्यसमध्ये एउटालाई रोज्ने। जस्तै छनन छागप चाङल 청소하다बाट 청소하거나 म चाहिँ कार्यस्थल 청소하다 भनेको सरसफाइ गर्नु, 청소하거나 सरसफाइ गर्ने वा खोङ्गुरुल, खोङ्गु भनेको के त औजारलाई, कार्यस्थल सरसफाइ गर्ने वा औजारलाई भगवान हाम्निदा, भगवान हाम्निदा भण्डारण गर्छु। म चाहिँ कार्यस्थल सरसफाइ गर्ने वा औजार व्यवस्थापन भण्डारण गर्छु हैन, छङ्नी गर्छु भने नि मिल्छ, औजार व्यवस्थापन के अरे भण्डारण गर्छु। उसले यो कार्यस्थल सरसफाइ र औजार भण्डारण मध्ये कुनै एउटालाई गर्छ, दुईटालाई गर्दैन हैन। ओके। फाङी कोठा चाहिँ खरबकना फोहोर अथवा कोठा फोहोर अथवा सिकुरम्यन कना नेम्सेगा नामेन नेम्सेगा सिमाम्यन सिमादा सिमहाम्यन 좋지 않아요. कोठा फोहोर वा गन्ध बढी भयो भने राम्रो हुँदैन है। यसरी हामीले चाहिँ फाइनल तरिकाले के बुझौँ भने यसमा क्रियामा लाग्दा दुई मध्ये एक रोजाइ, एडजेक्टिभमा लाग्दा दुवैलाई फरक यति हुन्छ। क्रियामा लाग्यो भने गना दुई मध्ये एउटालाई रोजेको हुन्छ। फाइनल नोट यही हो। क्रियामा लाग्यो भने यो काम सफा गर्ने भण्डारण गर्ने यो भनेको क्रिया हो। क्रियामा चाहिँ दुईटा मध्ये क्यारेको एउटालाई रोजेको। र विशेषणमा लाग्यो भने अब फोहोर हुने पनि भयो, गन्ध बढी हुने दुईटैलाई रोजियो हैन। अब जस्तो हामीले पहिला पढेका थियौँ नि, नाइगा मान्था मानगना मानगना छिउइगा नोफुन सारामगा भनेको थियो नि, नोफुन साराम। यो भनेको एक त उमेर धेरै पनि हो र पद ठुलो पनि हो, दुईटालाई रोज्या हो। विशेषणमा लाग्यो भने दुईटालाई रोज्ने हो, क्रियामा लाग्यो भने दुई मध्ये एउटालाई रोज्ने, बस यति बुझे हुन्छ। अनि नाउनमा लाग्यो भने फेरि दुईटा मध्ये एउटालाई रोज्ने। नाउनमा फेरि के हो, अब दुई नाउन मध्ये कुनै एकलाई रोज्ने। 밥이나 라면을 먹습니다 खान्छु, भात अथवा चाउचाउ खान्छु। यसमा फेरि नाउनमा दुई मध्ये एउटालाई रोजिन्छ। ल अब यहाँ तल इक्जाम्पलमा पनि हेर्न सक्छौँ। तपाईँले गनालाई यति विचार गरिदिनु होला, यदि गना क्रियासँग लाग्छ भने दुई मध्ये एउटालाई रोज्या हो, विशेषणमा लागेको छ भने दुईटालाई रोज्या हो, नाउनसँग लागेको छ भने दुई मध्ये, त्यति बुझ्न सकिन्छ। 작업장에서 소리를 지르거나 सोरिरुल छिरुदा साउटिङ गर्नु, चिच्याउनु। कार्यस्थलमा चिच्याउने वा चाजुङुल नेम्यन आन्दयो। यो चिच्याउनु र दिक्क मान्नु भनेको क्रिया जस्तो हो, मान्छेले गर्ने कुरा हो नि त। मान्छेले गर्ने कुरा भएपछि त्यसलाई क्रियामा लान्छौँ। कार्यस्थलमा आवाज चर्को चिच्याउने वा दिक्क मान्ने, यो दुईटा मध्ये कुनै पनि गर्यो भने हुँदैन। नाल्सीका नमु थपकना छुम्यन, थपकना छुम्यन, थप्ता गर्मी हुनु, छुप्ता जाडो हुनु भयो भने फाकेस छाग बाल्छु इत्ता। अब गर्मी भए पनि बाहिर काम गर्न सकिन्न, जाडो भए पनि काम गर्न सकिन्न, दुईटैलाई रोज्यो। थुरखे मुलगनुल सिरुल्ते नमु नोप्फी साकना, अब एकदम उच्च लोड गर्ने वा त छक्चे छुङ्न्याङुल छिकिजी हान्नु। छक्चे छुङ्न्याङ भनेको के हो? छक्चे लोड, छुङ्न्याङ भनेको मात्रा। अब हजुरले 50वटा लोड गर्नुपर्नेमा जम्मा 42वटा मात्रै पुऱ्याइदिनु भयो भने पनि हुँदैन। यो भनेको मात्रा हो, मात्रालाई पालना नगरेको। 50वटा पठाउने ठाउँमा घोटाला गरेर 42 पठाइदियो, 8 भिस्टिङ, त्यस्तो गर्नुहुन्छ? हुँदैन। ल यहाँ जाउँ त। 보기와 같이 문장을 완성하세요. 날씨가 덥다 습하다. 날씨가 덥거나 습하면 원사가 약해질 수 있어요. 날씨 मौसम, गर्मी वा ओसिलोपन दुईटै विषयमा है, गर्मी हुँदा र ओसिलो हुँदा त्यस्तो भयो भने के हुन्छ? काँचो धागो कमजोर हुँदै जान्छ, 약해질 수 있다, कमजोर हुन जान्छ। 상자가 너무 크다 무겁다. के भन्नु पर्यो? 상자가 너무 크거나 무거우면 혼자 들지 마세요. बक्स ठुलो हुँदा होस् या गरुङ्गो हुँदा होस् तपाईँ एक्लै नउठाउनुहोस्। अब हजुरले यसलाई के गर्नुहोस् भने अगाडिको दा काटेर गना, पछाडिको दा काटेर म्यन उम्यन, म्यन उम्यन। अगाडिको दा काटेर गना, पछाडिको दा काटेर म्यन उम्यन हाल्नुभयो भने वाक्य पुरा हुन्छ है। जस्तै ओन्सा काँचो धागो फ्यन्सेक थैगना डिस्कलर हुँदा वा प्रदूषित भयो भने प्रयोग गर्न सकिन्न। छागबोक थान्छुरोल फुल्दा फुलगना छिपरुल नेरिम्यन खान्जङे फोइजी आनायो चिरिच्याट्ट देखिन्न। खान्जङहे फोइजी आनायो भनेको के रहेछ? चिरिच्याट्टको देखिन्न। छम्गाछे, छम्गाछे भनेको के हो? थप पदार्थ। थप पदार्थ भनेको के रहेछ? त्यो कुनै पनि वस्तुलाई सुरक्षित राख्न अथवा बिग्रिनबाट बचाउनलाई थपिने पदार्थ। हेर यस्तो प्याकेट मैले लिएर आएँ, देखाएको छु यस्तो प्याकेट, यसलाई भन्छ छम्गाछे। छम्गाछे फ्युरी आन मात्ताबाट माक्कना होनाकिए थरौम्यन थरउम्यन वनसानुन सेगी आन्नावयो। वनसा भनेको के रहेछ? काँचो धागोमा कलर आउँदैन। छागबोक थान छुरुल फुल्दाबाट फुलगना है यो। ल यसरी वाक्य पुरा गर्नुहोस्। अब यहाँ पनि दुईवटा कुरालाई हामीले एउटामा दुईवटा कुरा हाल्ने हो। 온도가 높다 तापक्रम बढी हुनु, 성형이 덜 되었다 성형이 덜 되다 भनेको के हो? आकार अपूर्ण हुनु, कम आउनु। जस्तै अब जति निस्किनु पर्ने थियो त्यो पूर्ण तरिकाले ननिस्किनु, कम निस्किनु। हामीले त्यो उसमा हेरेका थियौँ नि होइन, त्यो काँटा चम्चाको एउटा दाँतै थिएन नि, हो, त्यसलाई भन्छ संयमी थल थोइता। छलसारुल खुबुरिदा, छलसा फलामको तार बङ्गाउने, खमन छुरी सेङ्गेत्ता कालो लाइन आउने, थोङफुङ्गी छाल आन्दोइदा हावा सञ्चार राम्रो नहुनु, छागुन फुफुमुल छाप्ता सानो पाट पूर्जालाई समात्नु। ल अन्जे लोङनोज फ्लायरल सायोङेयो, कहिले लोङनोज फ्लायरलाई प्रयोग गर्नुहुन्छ?
एउटा छलसारुल खुबुरिगना, अर्को छागुन फुफुमुल छाप्ता। यो दुईटा विषयमा चाहिँ प्रयोग गरिन्छ। भनेपछि यसलाई के भन्नु पर्यो? छलसारुल खुबुरिदा, खुबुरिगना, खुबुरिगना छागुन फुफुमुल छाप्ताबाट के छाबुल ते साइङयो, हैन? 이제 제품 검사를 하려고요. 이제 अब चाहिँ 제품 प्रोडक्टको 검사 चेक जाँच गर्ने विचार गरेको छु। के होला यसमा? उन्नुन गसी 있으면 알려주세요. के के भयो भने 성형이 덜 되거나 검은 줄이 생기면, 검은 줄이 생기는 것이 있으면 알려주세요. आइपर्ने कुराहरू छ भने बताइदिनुहोस्। 원사는 어떻게 보관하면 변색돼요? 원사 चाहिँ 원사 कसरी भण्डारण गर्यो भने परिवर्तन हुन्छ, कलर परिवर्तन हुन्छ। 보관 창고에 온도가 높거나 통풍이 잘 안 되면 भनेको यसलाई कसरी गर्नु पर्यो? 온도가 높다बाट 높이거나 통풍이 잘 안 되면, 잘 안 되면 ल यसरी भन्ने। ठिक छ। ल अब अभ्यासमा जाउँ। आमामामा 41 पुगिसक्यो है। केटाहरूलाई धान लाउने बेला त घर पुऱ्याउनु पर्छ। ल 오늘도 비가 오네요. 장마철이라서 정말 습하고 더워요. 네, 그럼요. 원사는 온도와 습도에 민감해서 변색되거나 오염되기 쉽잖아요. 네, 한 시간마다 온도와 습도를 측정해서 관리 대장을 써 놓고 있어요. ल, 오늘도 비가 오네요. आज पनि पानी आयो नि त। अब पानी परिसकेपछि के हुन्छ? अब गर्मीयाममा पानी आउँछ, सबलाई थाहा छ। र पानी किन परेको हुन्छ? सुप्तो बढी भएर। अनि फेरि ओसिलोपन पनि बढी छ। आज पनि पानी पर्यो नि त। छाङमा छल इरास, रास इरास भनेको रहेछ भएर, छाङमा छल भएर छङमाल सुफाको थवयो, साँच्चीकै ओसिलोपन छ र के छ? गर्मी छ। 이렇게 덥고 습한 날씨에는 यस्तो गर्मी र ओसिलो मौसममा चाहिँ 원사 관리에 더 신경을 써주세요. 원사 관리 भनेको काँचो धागो व्यवस्थापन रेखदेखमा अझ 신경을 쓰다 भनेको के हो? हो, 신경을 쓰다 भनेको ध्यान दिनु, ध्यान दिइराख्नुहोस्। छाराको इच्छियो राम्रो गर्नुभएको छ होइन त? राम्रै गरेका छौ ने? हजुर, खुरम्यो अवश्य नै। 온사는 온도와 습도에 민감해서 온사 भनेको काँचो धागो चाहिँ टेम्परेचर र सुप्तो भनेको ओसिलोपनमा मिङ्गामेस अलि संवेदनशील भएर मिङ्गामादा र अर्को के रहेछ? यमिनादा।
के हुनु? संवेदनशील भएर 변색 되거나 डिस्कलर हुने, कलर के अन्य परिवर्तन हुने, 오염 되기 쉽잖아요। दूषित सजिलै हुन्छ नि त। 맞아요, सही हो। 창고의 온도와 습도를 일정하게 유지하는 창고 गोदामको 온도 तापक्रम र 습도 ओसिलोपनलाई 일정하게 भनेको एउटै तरिकामा स्थिर तरिकामा कायम गर्ने कुरा 중요한데 महत्त्वपूर्ण हुने भएकोले नहुँदै एकोले 주기적으로 नियमित रूपमा 확인하고 있지요। चेक जाँच गरिराख्नु भएको छ त? नियमित रूपमा चेक गरेका छौ? 네, 한 시간마다 온도와 습도를 측정해서 एक एक घन्टा पछि टेम्परेचर र ओसिलोपनलाई मापन गरेर 관리 대장에서 놓고 있어요। 관리 대장 भनेको रहेछ। अब 관리 रेखदेख 대장 भनेको कमान्ड अथवा बृहत प्रोसेसमा अझ ध्यान दिइरहेको छु अथवा प्रयोग गरिरहेको छु। रेखदेख कमान्ड प्रयोग गरिरहेको छु भनेको एकदमै नियमित रूपमा हेरिराख्ने क्या, त्यसलाई भन्छ थेजाङ। 좋아요, राम्रो छ। 온사가 종류마다 보관 방법이 다르니까 온사 त्यो काँचो धागो चाहिँ प्रकार अनुसार भण्डारण गर्ने तरिका नि फरक भएकोले 종류별로 분리해서 प्रकार अनुसार छुट्याएर 관리해 주세요। रेखदेख गरिदिनुहोस् है। हुन्छ,
오늘도 비가 오네요. 장마철이라서 정말 습하고 더워요.
이렇게 덥고 습한 날씨에는 원사 관리에 더 신경을 써주세요.
अझ ध्यान दिनुहोस्,
잘하고 있지요?
राम्रै गरेका छौ नि?
네, 그럼요.
अवश्य नै।
원사는 온도와 습도에 민감해서 변색되거나 오염되기 쉽잖아요.
맞아요. 창고의 온도와 습도를 일정하게 유지하는 게 중요한데 주기적으로 확인하고 있지요?
네. 한 시간마다 온도와 습도를 측정해서 관리 대장에 써놓고 있어요.
좋아요. 원사의 종류마다 보관 방법이 다르니까 종류별로 분류해서 관리해 주세요.
원사를 보관할 때 무엇이 중요해요? के ध्यान दिनुपर्छ? 온도와 습도 유지하는 것। 그래, 니차나는 어떻게 원사를 관리하고 있어요? कसरी गरिरहेछ? 한 시간마다 यो तपाईँको ऊ 정기적으로 대장을 하고 있어요. 써 있어요. यो 염색 कलरिङ आया यो भोलि आजै भ्याएर गर्ने के हो?